बालेनलाई त यस्तोसँग निचरेर आएको छ यिनीहरूले होइन, यो स्टन त हो नि, यो सिप सिकाइरहेको छ बिचरा।
अँ अँ
अब यहाँ भोलि पर्सि यिनले चाहिँ महिनाको 20,000 30,000 कमाउने वातावरण बनिराखेको छ, अनि बालेनले यहाँ स्टन गर्दै हेर्नुहोस् त, यहाँ यो स्टन केपी ओली र शेरबहादुरले उहिले गर्दै भए आज हामी छ नि यस्तो ठाउँमा बस्ने होइन क्या।
अँ ओहो अँ अँ
यहाँ बालेनको 1 रुपियाँ 1 कप पानी पनि खानु नपरोस्, किन केलाई खानु पर्यो, हामीसँगै छ नि त।
अँ नखाने यसको लागि। अँ
यो 77 जिल्लामा हुनुपर्ने काम हो।
अँ
बिचरा बालेनले एउटा भ्याएर एउटा क्यापासिटीले यो गरेको मात्रै यो राजधानीको हो।
अँ
र साँच्चीकै आज बालेन किन 77 जिल्लामा चाहिन्छ, देशको प्रधानमन्त्री बालेन किन चाहिन्छ भन्दाखेरि उसको नमुना पिस भनेको यही नै हो।
अँ
फेरि अजय श्रेष्ठलाई यो ऊ केही नभन्नुहोस्, म फ्रीमा यहाँ मोबाइल ट्रेनिङ गराउँछु म।
अँ फ्रीमै।
ठिक हो, पर्दैन, आवश्यकै छैन।
केपी शर्मा ओलीज्यूसँग भेट्नु हुँदैन? किन ठुलो भएको बालेन शाह?
बालेनको लागि जनता ठुलो हो।
प्रधानमन्त्रीज्यूसँग त भेट्न पर्ने त, झुक्न पर्ने त आफूभन्दा ठुलो मान्छेसँग।
अनि भोलि 84 र 83मा केपी ओलीले भोट हालेर बालेन प्रधानमन्त्री हुने हो त, जनताले भोट हालेर प्रधानमन्त्री हुने हो क्या।
अँ अँ
अनि त्यो अहिले भएको प्रधानमन्त्रीसँग केलाई भेट्नु पऱ्यो भने आवश्यक।
अँ
तपाईँले मलाई निमाटेको निमाटे गरेपछि म तपाईँको चाहिँ खुट्टा समातेर आउँछु त तातन छारोमा यार, बाई गर्ने यार।
अँ
तपाईँले मलाई मान्छे गर्नु पऱ्यो नि त यार, मेरो दिमागले क्षमतालाई तपाईँले पनि चिन्नु पऱ्यो नि त।
अँ
आज यो देश सघाएको पार्टीका झ्याम्टे झोले कार्यकर्ताले हो, त्यसका आफन्तले हो, हामी हो।
अँ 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 तपाईँको पनि हात अलिअलि होला है, हुनुहुन्थ्यो नि पहिला एमालेको कितामा।
त्यही भएर म भने नि, मैले जीवनमा उहाँहरूलाई बोकेर कहिले पनि म हिँडिनँ क्या।
अँ
म एकचोटि होइन ठक्क यार, तपाईँ पत्रकार साथीले मलाई यस्तो नबोलिदिनुहोस् न, किनभने तपाईँसँग त म तपाईँसँग म हो निरन्तर छ भने यस्ता यिनीहरूलाई छ नि सबैलाई बाइपास गरेर यिनीहरूलाई फिल्टर गर्नुपर्छ क्या।
के अजय श्रेष्ठ पनि गफ मात्रै हो अरू नेताहरू जस्तै होइन? कतिपयले त्यस्तो भन्छन् कि हामीले त लिइरहेको छौँ त तपाईँको आवाज, त्यस्तो भन्ने मान्छे नै छन् दुई चारजना मुसिलेहरू मुसिलेहरू।
बत्ती गए पनि कुलमान, बत्ती आए पनि कुलमान, सबैको मन मस्तिष्कमा कुलमान बसेको छ।
बत्ती जान थालेको छ। हो हो
कुलमानले चाहिँ स्टन देखाएर आएको होला त होइन नि।
अँ
रवि लामिछाने भोलि सहकारीको ठगमा उहाँ प्रमाणितै हुनुभयो भने जसले विष खान्छ उहाँलाई लाग्ने हो नि त।
अँ हो
ल उहाँ भित्रै बस्नुभयो, पार्टी त जाने होइन सँगै, तर त्यो घरमा गएर तपाईँहरू एकचोटि सल्लाह गर्नु चाहिँ पर्छ कि पर्दैन?
हो
कानुन पनि खोइ के खोइ के भन्ने छ यहाँ। अब हेर्नै नमिल्ने रवि लामिछानेको अब कस्तो खालको हो त त्यो, हेर्नै नमिल्ने।
अँ
कहिले फुपू र मामाको साइनोको वकिलले न्यायाधीश हुँदो रहेछ, त्यो बेलामा यो नाटकै नाटक गरेर त्यत्रो दिन बिताइदिइसकेको छ होइन।
अजय श्रेष्ठ पनि जोडिहाल्यो।
अजय श्रेष्ठको पनि नाम लिनुहोस् न यार, के नेता हुनुलाई सिङ उम्रिनु पर्ने, जुराउनु पर्ने हो कि भ्रष्टाचारी हुनुपर्ने हो?
अँ अँ
अब हामीलाई के चाहियो भने भाषण गर्ने मान्छेलाई हामीले के त घोक्रे ठ्याक ल्याएर लखेट्नु पर्यो के।
अँ
भाषणले यो देश बन्दैन, यो देश अब विकासवादी नेताले मात्रै सम्भव छ।
अँ
जो काम गर्न सक्छ त्यो मान्छेलाई ल्याउनु पर्छ।
अँ
जस्तो बालेनसँग इन्जिनियरिङ ढाँचा छ, बालेनले 100% 4 देखि 5 वर्षमा उसले खाका एउटा मेकानिजम डायग्राम बनाइदिन्छ, त्यो डायग्रामलाई हामीले फलोअप गऱ्यो भने यो देश सर्लक्कै बन्छ।
अँ अँ होइन, एक्लो भएको छ अरे नि त बालेन अहिले, कसैले पनि साथ दिएको छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हजुर सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, यहाँहरूको लोकप्रिय खबरलाई पनि एकदम
व्यापारमै व्यस्त हुनुहुन्छ पछिल्लो समय होइन?
म त एकदम व्यापारमा आफ्नो अब चल्नु पऱ्यो नि त फेरि कमाइ।
रवि लामिछानेज्यूको पनि चर्चा हुँदैछ मुद्दाभित्र अहिले होइन, बहस भइरहेको छ, आजै छुट्टिने हो कि भन्ने टिकटकतिर गाई गुइन्छ, फेसबुकतिर गाई गुइन्छ, के छ, के बुझिराख्नु भएको छ?
होइन यस्तो छ, होइन
ज्वालाजीसँग पनि निकै होइन नजिकबाट कुराकानी गर्दै हुनुहुन्छ।
होइन मैले ज्वालाजीसँग मात्रै होइन, हाम्रो चाहिँ जिता बराल दिदी अनि पछि हाम्रो डिबिजी होइन सबैसँग चाहिँ मेरो कुराकानी हुन्छ।
अँ अँ
उहाँ सामाजिक सञ्जालमा हामी जोडिन्छौँ पनि होइन।
अँ
कारण चाहिँ के हो भन्दा अब योभन्दा अगाडि चाहिँ म पनि रासोपातिर केही पनि थिएन।
अँ
जब रासोपामा रवि लामिछानेलाई एकल हिसाबले चाहिँ राज्यले निमट्यो र प्रतिशोधको हिसाबले उहाँलाई अहिले थन्क्याइएको छ र वास्तवमा हामी जतिको स्वतन्त्र मान्छेले त्यो प्रतिशोधै हो भन्ने चाहिँ अहिले निट एन्ड क्लिन हामीले छानबिन गरिसकेका छौँ होइन।
अँ अँ
होइन भने चाहिँ राज्यमा यत्रो भ्रष्टाचारीहरू, म तपाईँहरूलाई धेरै दिनदेखि भन्छु कि म यो टुडी खेलमा यो अट्छ कि अट्दैन भनेर यसो अन्दाज गर्नुहोस् है, यहाँ 40-50 हजार त अट्दैन होला, तर 40-50 हजारजना भ्रष्टाचारी छ क्या होइन।
हो अँ अँ त्यत्रो छन् यो देशमा 40-50 हजार छन् भ्रष्टाचारी।
40-50 किन छैन? 46 सालदेखि 40-50 हजार छैन होला।
अँ
अनि 46 सालमा चाहिँ तपाईँको त्यत्रो देशमा प्रजातन्त्र आयो होइन, र 48मा चुनाव भयो होइन।
अँ
अनि त्यसपछि के आइपर्यो माओवादीलाई, फेरि 52 सालमा उहाँहरू जङ्गल पस्नुभयो क्या।
अँ
उहाँहरूलाई के लाग्यो भने यो देश चाहिँ फेरि पनि यो दुईटा शक्ति आएर डुबाउन थालेको छ।
अँ
यहाँ पनि वास्तवमा आज 46 48 52 पछि पनि यिनीहरूले घर ठड्यायो, यिनीहरू चप्पलमा आएको, यिनीहरूले गाडी किन्यो, यिनीहरूलाई सक्नुपर्छ भनेर उहाँहरू जङ्गल छिर्नुभयो क्या।
अँ अँ अँ
तर 62 63मा आउनुभयो नि, फेरि उहाँ पनि काँधमा काँध जोडेर फेरि देशै त लुट्न लाग्नुभयो त।
अँ
तर सबभन्दा प्रश्न विचार त उहाँहरूलाई ल्याएर कारवाहीको दायरामा ल्याउनु पर्ने थियो नि होइन।
होइन, टुडी खेलमा के गर्ने यहाँ भ्रष्टाचारीहरू ल्याएर तपाईँले अझै?
अब टुडी खेलमा चाहिँ भेला मात्रै गराउने हो, हेर्नुहोस् भेला मात्रै गराउने क्या।
अँ अँ
यो एउटा सेन्टर पोइन्टको एउटा अफिस पनि बनाउनु पर्छ यसमा।
यो त पवित्र ठाउँ हो, भ्रष्टाचारीहरूलाई यहाँ त तपाईँले ल्याउने?
होइन होइन होइन, यो पवित्र ठाउँमा त्यो होइन होइन हो
यहाँ त धेरै होइन कुराहरू हुन्छ नि, यहाँ कार्यक्रमहरू हुन्छ, विभिन्न जात पर्वहरूको यहीँ हुन्छ कार्यक्रम।
सही होइन, भ्रष्टाचारीहरूलाई केही पनि नगर्ने, पवित्र ठाउँमा ल्याएर लगेर यो ठाउँ तिमीहरूले नाङ्गो बनाएर तिमीहरूले चाहेको भए यो ठाउँ पनि तिमीहरूले 4-4 आना पास गरेर भ्याउँथ्यो।
अनि यस्तो ठाउँमा ल्याएर भ्रष्टाचारीहरूलाई ल्याएर यो पवित्र ठाउँमा ल्याएर खतम बनाउने। अँ
यहाँ यो निगरानीमा छ यो होइन।
अँ
पायो भने त यिनीहरूले यो पनि यो पास गरेर भ्याउँछ क्या, ए खाइहाल्छ नि भने सर्लक्कै यिनीहरूले आधी आधी यहाँ गरिसक्थे अस्ति नै होइन।
यो पनि खान्थे बालुवाटारको जग्गा जस्तै।
अब हामी जति युवा आइसी यिनीहरूलाई गाह्रो छ होइन।
हो।
अब कुनाकानीको त भ्याइसक्यो यिनीहरूले है।
अँ
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के गर्न आयो भने यो जग्गा पनि तिमीहरूले उहिले तिमीहरूको नाममा पारिसक्थ्यो भाइ हो होइन।
अँ
अब हामी जतिको मान्छे उभिसकेपछि यो चाहिँ हामीले रोक्यौँ होइन।
अँ
अब यहाँ तिमीहरूलाई उभ्याएर roll number 1 roll number 2 भनेर ल्याउनु पऱ्यो नि त यिनीहरूलाई।
अँ
ल्याएर यसले यो खाएको, यसले यो खाएको, यसले टेरामेक्स खाएको, यसले गिरिबन्धु खाएको, यसले के जाति खाएको भनेर 1 बाई 1 ल्याउने।
अँ
अनि ल्याइसक्यो सबैले एकट्ठा यहाँबाट जम्मा गर्ने।
अँ
त्यसपछि यिनीहरूलाई कहाँ लाने भने रुकुम, रोल्पा, हुम्ला, जुम्ला, मुगु, यहाँ के त विकासले छोएको छैन।
अँ अँ
अब हामीसँग के भयो भने त जनशक्ति एकदमै कम छ क्या।
अँ
हुन त हाम्रो युवा दाजुभाइहरू त्यो त्यत्तिको सम्म भन्दाखेरि त सबै खाडीको त सबभन्दा पहिला मैले तान्ने हो उहाँको, तान्ने हो।
अँ अँ 84मा तान्ने हो सबैलाई।
किनभने मलाई सबैभन्दा पिर अमेरिकामा बस्ने र क्यानाडामा बसेको छैन क्या।
अँ
उहाँहरू त तपाईँको आफ्नो एउटा भिजन, मिसन, एजेन्डा सर्लक्कै यो देशमा छ भनेर अलिकति पैसावाला मान्छेहरू त्यहाँ कुद्न पायो होला।
अँ
तपाईँ अमेरिकामा पनि तल्लो बाटो र कहाँ के जातिको बाटो जाँदाखेरि 1 करोड पैसा हुने मान्छेहरू जान्छ अरे क्या।
हो
तर खाडी मुलुकमा जाँदाखेरि त उही भेडा बेचेर, उही कुखुरा बेचेर त्यो 1-1.5 लाख रुपियाँ पनि ऋण गरेर गएको मान्छे हो नि त।
हो हो
आखिर त्यो ऋण पनि तिर्नु नसकेर त्यहाँ अल्पत्र भएर बसेको छ 52 डिग्रीको घाममा।
अँ
आज यो नेपाल आमालाई सम्झेर धुरु धुरु रोएर बसेको छ।
ओए तपाईँ पनि जाने कुरा थियो त उता खाडी मुलुकतिर, मलेसिया, दुबई, कतार होइन, त्यतातिरको नेपाली दाजुभाइहरूको अवस्था बुझ्नको लागि जाने के हो, जाने कि नजाने तपाईँ?
तपाईँले एकदम सही कुरा। म जाने हो, जाने हो म एकचोटि होइन ठक्क यार तपाईँ पत्रकार साथीले मलाई यस्तो नबोलिदिनुहोस् न, किनभने तपाईँसँग त म तपाईँसँग म हो निरन्तर छ भने यस्ता यिनीहरूलाई छ नि सबैलाई बाइपास गरेर यिनीहरूलाई फिल्टर गर्नुपर्छ क्या।
के अजय श्रेष्ठ पनि गफ मात्रै हो अरू नेताहरू जस्तै? होइन, कतिपयले त्यस्तो भन्छन् कि हामीले त लिइरहेको छौँ त तपाईँको आवाज, त्यस्तो भन्ने मान्छे नै छन् दुई चारजना मुसिलेहरू। अँ
त्यही भएर अजय श्रेष्ठ त कहाँ त्यस्तो तातो छारो बोल्छ त होइन।
अँ देखाउने हो त्यहाँको अवस्था, प्लास्टिकमा भात मुछेर खाएको सँगै गएर खाने हो अजय श्रेष्ठले नि।
म त बोल्दिनँ, म त देखाउने हो, म देखाउने हो। तपाईँ पत्रकार साथीलाई जाने हो, मेरो दाजुभाइ कस्तो ठाउँमा काम गर्दो रहेछ, कस्तो खालको बालुवामा।
अँ अँ
एकजना भाइको मैले एकदम फलो गरिराखेको हुन्छु क्या।
हो हो
भाइ के गर्दो रहेछ भने त्यहाँ चाहिँ ऊँट चढाउँदो रहेछ क्या।
अँ
अनि भाइ बागलुङको रहेछ है। म टिकटकमा हेरेको, म भिडियो हेर्छु क्या बिचरा।
ए अँ
आज 20 किलोमिटर हिँड्यो दाई भन्छ भोलि अरूलाई भनेको छ।
अँ
अनि ऊँट अघि अघि छ, ऊँटको बच्चाहरू त्यो खाडी मुलुकमा हेर्नुहोस्, त्यहाँ घाँस हरियो पात भनेको केही देखिँदैन यार।
अँ
त्यस्तो मरुभूमिमा तपाईँको 46 डिग्री घाम छ अरे क्या।
हो
कस्तो पीडा होला त भन्नुहोस् त। यहाँ काठमाडौँमा अहिले 32बाट 35 भयो भने मान्छे कहाँ भएको हुन्छ घामले।
हो
भनेपछि त तपाईँको 46 डिग्रीको घाममा त्यसरी ऊँट चराएर बाध्य हुने कसले बनायो त?
हो
कसले बनायो? यसको जवाब कसले दिने के? ती भाइलाई सबैभन्दा पहिला बागलुङमा ल्याउनु पऱ्यो कि।
अँ
उसले ऊँट चढाउँदाखेरि महिनामा कति कमाउँदो रहेछ त्यो पीडामा? उसले 30,000 कमाउँदो रहेछ के। 30,000 होइन के, 35,000 कमाउने गरी उहाँको परिवारसँग बस्ने गरी वातावरण मिलाएर हामीले ल्याउनु पऱ्यो उहाँलाई। अब मेरो टार्गेट भनेको त्यो हो होइन।
अँ अँ
त्यसले गर्दाखेरि अब यहाँले भन्नुहुन्छ नि होइन, किनभने म तपाईँको भ्युवर्स बढाउन आयो र, किनभने मैले त यो म्यासेज अहिले तपाईँको मिडिया मार्फत पऱ्यो भने देशको 77 जिल्लामा भएको युवाहरूले हेरेर र विश्वभरि छरिएको नेपालीहरूले सम्म हेरेर भ्याउनु भएको छ।
अँ
कमसेकम उहाँहरूको दिमागमा मोटिभेसन त आउँछ नि।
अँ
कति साथीहरूले भन्छ होला टिकटकमा बोल्यो होला, यताबाट बोल्यो होला, उताबाट बोल्यो होला, तर एउटा कुरा के हो भने म आफ्नो खाएर राज्यलाई कर तिरेर पनि देशको लागि म अवरोध खटिराखेको छु अहिले।
अँ
कारण चाहिँ के हो भने यो देशलाई समृद्ध देश बनाउनुपर्छ। तर समृद्ध बनाउनलाई के गर्नु पर्यो भन्दा पहिला त भ्रष्टाचारीलाई ल्याएर यहाँ उभ्याउनु पर्यो है।
अँ अँ ल्याउनु पर्यो, यहाँ उभ्याउनै पर्यो कि यो सिप मेलामा सिकाउनु पर्यो?
भ्रष्टाचारीलाई ल्याएर यहाँ उभ्याउनु पर्यो है।
मेयर साहबले अहिले सिप मेला तयारी गर्दै हुनुहुन्छ पछाडि पृष्ठभूमिमा।
के सिकाउने यिनीहरूलाई, के सिकाउने यहाँ ल्याएर होइन?
अँ नेताहरूलाई सिकाउनु पर्यो नि त, देशमा भ्रष्टाचार नगर्ने भन्ने कुराहरू सिकाउनु पर्यो, ज्ञान दिनु पर्यो।
यिनीहरूले के सिक्छ? एउटा कुरा के सोध्नु भने नेताहरूले सबैभन्दा कुरा के गर्यो भने
मेयर साहबले स्ट्याटस लेख्नु भएको छ हिजो भर्खरै मात्र, केपी शर्मा ओलीज्यू तपाईँको यो करप्ट सिस्टममा म किन आइदिनु पर्ने भन्नुभएको छ, सिधै भन्नुभएको छ ओली सरकारलाई भ्रष्टाचारी भनिदिनु भएको छ।
होइन होइन, गजब लाग्छ मलाई होइन। त उहाँको त अब स्ट्याटस पनि आउन छोडिसक्यो अहिले होइन।
ब्याक टु ब्याक आइरहेछ त, दुईवटा आइसक्यो त।
ब्याक टु ब्याक भनेको त्यो अलिकति ब्याक टु ब्याक अहिले म मेयर साहबसँग अलिकति रिसाइरहेको छु।
तपाईँ अलि रिसाइराख्नु भएको छ है मेयर साहबसँग?
जनताको प्रबल उहाँलाई चाहिँ एकदमै धेरै ठुलो आशा छ, केन्द्रबिन्दु होइन।
आशाको केन्द्रबिन्दु हो। अँ
आज वास्तवमा नम्बर 1मै आएको छ भनेर भन्नु पऱ्यो होइन।
अँ हो
पछिल्लो समयदेखि कुलमान घिसिङसँग म धेरै अपडेट भएर बसिरहेको मान्छे म हुँ होइन।
अँ होइन, मिलेर जाने कुरा छ रे त बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङज्यूले त नयाँ पार्टी।
र मिल्नुपर्छ, मिल्नुपर्छ, हेर्नुहोस् मिल्नुपर्छ है।
अँ
साँच्चीकै तपाईँहरूको ज्ञानको मान्छे एकजना मान्छेलाई आज निमोठेर जेलमा राखिराखेको छ क्या।
अँ हो
तपाईँहरू कति पिलपिल हेरेर बस्नु भएको छ क्या, रमाइलो लागेको छ, खुसी लागेको छ तपाईँहरूलाई। कमसे कम यार त्यो घाउमा मलम त हाल्नु दिनु भएको छैन, यसो फिल त गर्नुहोस्, पीडा त परेको छ नि त मान्छेलाई होइन।
होइन, चार कितातिर उहाँहरू होइन पूर्व पश्चिम उत्तर दक्षिणतिर फर्किराख्नु भएको छ, किन मिल्न सकेका छैन नयाँ शक्तिहरू?
त्यही त भने अहिले तपाईँको सबै
अजय सर, तपाईँहरू यहाँ भुइँभरि सडकभरि तपाईँहरूको लुगा च्यातिने गरी बेहोस हुने गरी कराउँदै हिँड्नुहुन्छ, तर उहाँहरू किन मिल्न सक्नु भएको छैन?
होइन मिलाउनु पर्छ हामीले, हेर्नुहोस् मिलाउनु पर्छ होइन।
अँ
तपाईँहरू नयाँ नयाँमा दम्ब देखाउनु हुँदैन हेर्नुहोस्।
अँ
हामी भनेको एउटा अभियान होइन, अभियान चलाएर बसेको मान्छे हो होइन। सो त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ यो खालको कुरामा चाहिँ के हो भने सबैभन्दा पहिला तपाईँको बालेन, हर्क, गोपी, तपाईँको चाहिँ नि रवि लामिछाने होइन, र रवि लामिछाने जेसुकै होस् एउटा उहाँको पार्टीको विधानअनुसार त उहाँ आउनु भएको छ नि, उहाँको त सबै कुरा छ नि त होइन।
हो
त्यसले गर्दाखेरि रवि लामिछाने भोलि सहकारीको ठगमा उहाँ प्रमाणितै हुनुभयो भने जसले विष खान्छ उहाँलाई लाग्ने हो नि त।
हो
ल उहाँ भित्रै बस्नुभयो, पार्टी त जाने होइन सँगै, तर त्यो घरमा गएर तपाईँहरू एकचोटि सल्लाह गर्नु चाहिँ पर्छ कि पर्दैन होइन?
हो
किनभने यहाँनिर तपाईँको चारजना मान्छे चारतिर छरेर बस्यो भने त हामीलाई त बुवासले त टपक्क टिपेर लगेर त सिध्याइदिन्छ नि त। तर हामी एकट्ठा भयौँ र हामी अहिले जसरी लाइन भनेर सोचेको छ जनताले, यो लाइनहरू एउटै किताबमा आयो भने त्यस्ता पचासौँ सयौँ बुवासाको हत्या गर्न सक्छौँ नि त हामीले। भनेपछि तपाईँहरूले हामीले भनिरहनु पर्दैन क्या, तपाईँहरू आफै आउनुपर्छ क्या। कसैले एउटा बादमा हिँड्नुपर्छ, मेरो किताबमा आउनुपर्छ भन्ने होइन। तपाईँहरूको सबैको विचारलाई एक ठाउँमा राखेर आउटपुट चाहिँ राम्रो निकाल्नु पर्यो। हेर्नुहोस् है, हर्क साम्पाङले पनि उताबाट भन्दै हुनुहुन्छ नि त, बालेन सर्ट र सुटमा हिँड्छ, बालेन ल्याएर यहाँ ढुङ्गा बोक्दैन।
हो हो
अब बालेनलाई त मैले ढुङ्गा बोकाउने हो, बालेन मान्दैन, अनि मेरो चाहिँ किताबमा नहिँडेपछि मसँग कसरी सहकार्य गर्नु सक्छ?
हो हो भनेपछि त्याग्न, यो देशको लागि त्यागी भावना हुनु पर्यो।
यो हुन्छ त कुरा? हुँदैन त यार।
त्यस्तो त्यागी को देख्नुहुन्छ त तपाईँले? बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन, कुलमान घिसिङ, रवि लामिछानेमा त्यस्तो त्यागी हुनु पर्यो।
अजय श्रेष्ठको पनि नाम लिनुहोस् न यार,
अजय श्रेष्ठ त यहाँ हामीसँग स्वयं हुनुहुन्छ त यहाँ।
होइन? अचम्मै कुरा होइन, अजय श्रेष्ठको पनि नाम लिनुहोस् न यार।
हो, अजय श्रेष्ठ पनि जोडिहाल्यो।
के नेता हुनुलाई सिङ उम्रिनु पर्ने, जुराउनु पर्ने हो कि भ्रष्टाचारी हुनुपर्ने हो होइन? हामीले भनेको चाहिँ के हो भने छ नि, यहाँ हामीले यस्तो खालको मान्छे ल्याउनु पर्यो, यो देश बनाउँछु भनेर चाहिँ आउनु पर्यो क्या, म बन्छु भनेर होइन। यहाँ जति पनि आयो म बन्छु भनेर मात्र आयो, देश बनाउनु कहिले पनि आएन क्या। र तपाईँले छ्याङ्गै हेर्नुभयो भने कुलमान घिसिङ सर्लकै देखिन्छ, किनभने उहाँले त आज देशको 18 घन्टा लोड सेडिङ मुक्त भएर यो देशको बिजुली पचासौँ अरबमासम्म बेच्न पुर्याएको मान्छेको होइन। आज यिनीहरूले छ्याङ्ग उदाङ्ग तपाईँको नाङ्गो आँखाले देखाएन, आज दिनको 12 देखि 15 चोटि लोड सेडिङ हुन थालिसकेको छ।
हो झ्याप्प झ्याप्प बत्ती जान थालेको छ।
बत्ती गए पनि कुलमान, बत्ती आए पनि कुलमान, सबैको मन मस्तिष्कमा कुलमान बसेको छ।
हो हो
कुलमानले चाहिँ स्तन देखाएर आएको होला त? होइन नि। अब हामीले के चाह्यो भने भाषण गर्ने मान्छेलाई हामीले के त घोक्रे ठ्याक ल्याएर लखेट्नु पर्यो के। भाषणले यो देश बन्दैन, यो देश अब विकासवादी नेताले मात्रै सम्भव छ। जो काम गर्न सक्छ त्यो मान्छेलाई ल्याउनु पर्छ। जस्तो बालेनसँग इन्जिनियरिङ ढाँचा छ, बालेनले 100% 4 देखि 5 वर्षमा उसले खाका एउटा मेकानिजम डायग्राम बनाइदिन्छ, त्यो डायग्रामलाई हामीले फलोअप गऱ्यो भने यो देश सर्लकै बन्छ।
होइन, एक्लो भएको छ अरे नि त बालेन अहिले, कसैले पनि साथ दिएको छैन। यो सिप मेलामा पनि विभिन्न राजनीति आयो, मेयर साहब एक्लो हुनु भएको छ अरे, अजय श्रेष्ठले पछिल्लो समय सहयोग गरेको छैन भन्दैछन् जनताहरूले। किन तपाईँ हटिराख्नु भएको छ बालेनको किताबाट?
अब यस्तो भयो साथी, अब यो कस्तो भयो भने अब बेला आइसक्यो, बालेन 83 सालमा मेयर हुने हो कि फेरि एकचोटि काठमाडौँ भत्काइयो।
के हो ठ्याक्कै भनिदिनुहोस्, आज क्लियर पारिदिनुहोस् कतिपय जनताले।
अब काठमाडौँ बनाउनलाई म चाहिँ एकचोटि मेयरलाई रिपिट गर्नुपर्छ, मैले बनाउनु पनि पर्छ भनेर उहाँले चाहिँ फेरि एकचोटि रिपिट गरिदिने हो कि होइन?
हो
अब रिपिट गर्ने हो भने त 82को 1 महिना खुसीको 11 महिना बाँकी छ, अब त आउनु पर्यो, किता क्लियर गर्नु पर्यो होइन?
हो आउनु पर्यो भनेपछि बालेनले जनताहरूलाई भेट्नु पर्यो, अभियन्ता साथीहरूसँग भेट्नु पर्यो, कुलमानजीसँग, हर्क साम्पाङजी, गोपी हमालजी, रवि लामिछाने सबैसँग भेट्नु पर्यो, अझै श्रेष्ठसँग नि भेट्नु पर्यो।
जनतासँग होइन। अब उहाँले अब बिस्तारै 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 भेट गर्नु, अझै श्रेष्ठ त कोही पनि होइन।
त्यसो भए
उहाँहरूको मेकानिजममा उहाँहरूले हो गरिसकेपछि मलाई एकदम विश्वास लागेको पात्र बालेन, बालेन शाह चिन्त
निकै चिन्तित हुनुहुन्छ नि अहिले बालेन शाह। अहिले लेखिराख्नु भएको छ, 2 हप्ता 4 दिनको अन्तरालमा दुईवटा लेखिसक्नु भएको छ। जनताहरूले नबुझेपछि देश डुब्यो भन्ने कुराहरू लेखिराख्नु भएको छ भने हिजो भर्खर केपी शर्मा ओलीज्यूलाई चुनौती दिनुभएको छ, भ्रष्टाचारी सरकार भनेर म आउँदिनँ भन्नुभएको छ उहाँले। ठिक हो बालेन शाहले? केपी शर्मा ओलीज्यूसँग भेट्नु हुँदैन?
100% ठिक हो, पर्दैन, आवश्यकै छैन।
किन ठुलो भएको बालेन शाह?
बालेनको लागि जनता ठुलो हो।
प्रधानमन्त्रीज्यूसँग त भेट्न पर्ने त, झुक्न पर्यो त आफूभन्दा ठुलो मान्छेसँग।
अनि भोलि 84 र 83मा केपी ओलीले भोट हालेर बालेन प्रधानमन्त्री हुने हो त? जनताले भोट हालेर प्रधानमन्त्री हुने हो क्या? अनि त्यो अहिले भएको प्रधानमन्त्रीसँग केलाई भेट्नु पऱ्यो भने आवश्यक पर्दैन, केलाई जानु पऱ्यो भने आवश्यकै छैन क्या।
बहिष्कारै गर्ने प्रधानमन्त्रीज्यूसँग, कार्यक्रममा नजाने
कसले उहाँहरूकै पार्टीको लागि प्रधानमन्त्री हो, जनताको लागि त हामीलाई त खासै लाग्दैन।
होइन, आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो बालेन शाहले भन्छ नि जनताहरूले त।
अनि होइन, अब यस्तो हो नि त, उहाँहरूले ठुलो मान्छे हुने गरी काम पनि त गर्नु पऱ्यो नि त होइन? तपाईँले मलाई निमाटेको निमाटेको गरेपछि म तपाईँको चाहिँ खुट्टा समातेर आउँछु त तातो छारोमा यार, बाई गर्ने यार। तपाईँले मलाई मान्छे गर्नु पऱ्यो नि त यार, मेरो दिमागले क्षमतालाई तपाईँले पनि चिन्नु पऱ्यो नि त यार। के हो त तपाईँ यार? तपाईँ कार्यकर्ताको भरमा तपाईँ प्रधानमन्त्री भएर चाहिँ भोलि हामी जस्तो भुइँ मान्छेलाई मान्छे नगर्ने भए भोट चाहिँ कहाँबाट के मङ्गलबारबाट लिएर आउने? वास्तवमा भने एमाले र काङ्ग्रेसलाई छ नि अब आउने 84मा 15-15 सिटमा राख्ने हो, यिनीहरूले देखाइदिने हो औकात होइन? त्यो 15 सिटमा पनि कतिजना मान्छे हुन्छ नि, सबैको सम्पत्ति छानबिन गर्ने हो, सबैले। यहाँ भ्रष्टाचार छ नि। अब यहाँ यसो हामी सामाजिक सञ्जाल चलाउँछौँ, टिकटक चलाउँछौँ होइन, त्यसमा लाखौँ मान्छेले हामीलाई हेरिरहेको हुन्छ होइन।
हजुर हजुर।
अनि त्यहाँ सोध्दै हुनुहुन्छ के अर्को काङ्ग्रेसपट्टिबाट आउँछ, माओवादीबाट आउँछ, अनि त्यसपछि एमालेबाट आउँछ।
अँ अँ
ए भाइ प्रमाण लिएन, प्रमाणले अनि भ्रष्टाचार ठहरेन अनि हाल्दैन, तँलाई कसले रोकेको छ त्यो भ्रष्टाचारले भित्र हाल्नु भनेर हामीलाई भन्छ क्या।
अँ अँ
सबै तिम्रै छ त्यहाँ, अहिले पिउनदेखि हाकिमसम्म तिम्रै मान्छे छ त्यहाँ, पुलिस प्रशासन पनि तिम्रै हातमा चलिराखेको छ, कानुन पनि खोइ के खोइ के भन्ने छ यहाँ।
अँ अँ
अब हेर्नै नमिल्ने रवि लामिछानेको अब कस्तो खालको हो त त्यो हेर्नै नमिल्ने।
अँ
कहिले फुपू र मामाको साइनोको वकिलले न्यायाधीश हुँदो रहेछ त्यो बेलामा यो नाटकै नाटक गरेर त्यत्रो दिन बिदाइ दिइसकेको छ हेर्नुहोस् है।
अँ
सबै ठाउँमा तपाईँकै मान्छे छ भनिसकेपछि अनि हाम्रो चाहिँ त्यहाँ उही युवराज सफललाई नराम्रो भन्नु खोजेको होइन क्या।
अँ
आज युवराज सफलले कमसेकम 130वटा जति मुद्दा हालिसकेको छ, कुनैको सुनाइ भएको छ, आएको छ कुनै?
हो अँ छैन छैन
आउँदै आउँदैन, सबै उनीहरूको कहाँ युवराज सफलको आउँछ त।
अँ
त्यसले गर्दाखेरि यस्ता चाहिँ अब धमिलो पानीमा म चाहिँ किन माछा मार्नु, मलाई किन हाने गोली हानेपछि ट्याक्क लाग्ने गरी हान्नु पऱ्यो क्या।
अँ अँ
मैले भोलि यिनीहरूसँग छ नि साँच्चीकै तपाईँको चाहिँ मुद्दा नै हाल्नु पऱ्यो, मेरो सरकार आओस् त केही पनि गर्दैन क्या।
अँ
वेब खबरले माइक बोकेको छ, वेब खबर चिटिक्कबाट बाइक चलाएर हिँडिराखेको छ क्या।
अँ अँ
सम्पत्ति छानबिन म तपाईँको पनि गर्छु क्या, बाइक कहाँबाट आयो, माइक कहाँबाट आयो, पेसा के, तपाईँले मलाई डिटेल्स देखाउने होला नि त, देखाउने होला नि त।
गर्नु पर्यो। हो हो के सबैको गर्नु पर्यो, एकदम देखाउनु पर्यो।
अवश्य च्याट्ट परेर आएको छ, गाडी पनि चढाएको छ, घर पनि छ, कहाँबाट आयो, ले अब सम्पत्ति शुद्धि गरेर चाहियो नि त, चाहिएन हो।
हो अँ सबैको खोताल्ने, सबैको खोताल्ने, कसैलाई नछोड्ने, नराख्ने।
अब म भन्छु कि तपाईँलाई, यो काठमाडौँको खाल्डोमा 2052 सालमा आएको चप्पल पड्काएर हिँडेको मान्छेको आज उयो धरावा जत्रो घर छ क्या, 1 करोडको गाडी पनि छ, छोराछोरी अमेरिका र क्यानाडामा लाएर पढाएको छ।
अँ अँ हो अँ
अब भन भाइ, व्यापार के छ त तिम्रो, देखाऊ, ब्याङ्कलाई ब्याङ्कको स्टेटमेन्ट देखाऊ, राज्यलाई कति कर तिर्यो त्यो पनि देखाऊ।
अँ अँ अँ
देखाएपछि त्यो अर्र परेर बस्छ कि बस्दैन?
हो
छैन। जफाद्वार भाइ यसको सामान सबै हाल्दो यहाँ टुडी खेलमा ल्याएर, यही जिम्मा गरेर टुडी खेल खाली राख्नुपर्छ भनेर भनेको हो कि।
अँ अँ
अर्को कुरा भनेको विश्वको धनी ब्याङ्क को रे?
अँ Swiss bank.
Switzerland, Swiss bank होइन।
अँ
पपुलेसन त 10 लाख मात्रै छ भनेर सुनेको थिएँ मैले।
हो हो
धनी चाहिँ कसरी भयो के? यो डाँगाहरूले सबै पैसा लगेर त्यहाँ लगेर राखेर चाहिँ हेर्नुहोस्, यहाँ बिहान बेलुका गरिबले केही खानै पाएको छैन हेर्नुहोस्।
अँ अँ
औषधि उपचार गर्नु परेर टिचिङ हस्पिटलमा छटपटाएर बसेको छ बिरामीहरू, पैसा लगेर त्यहाँ बनाएको छ यिनीहरूले।
अँ अँ
अब यिनीहरूले के गर्ने थाहा छ? यिनीहरूलाई छ नि स्विस ब्याङ्कको स्टेटमेन्ट ल्याऊ, चाहियो नि, स्विस ब्याङ्कको स्टेटमेन्ट चाहियो नि त।
अँ अँ अँ
को कसको छ? सरर वान बाई वान केलाउने क्या।
अँ
अनि स्विस ब्याङ्कमा जम्मै पैसा राखेर लुटेरहरूले छ नि मेरो दाजुभाइलाई त्यो खाडी मुलुकमा त्यो 52 डिग्रीको घाममा राखेको रहेछ कि 10वटा लास आउँदाखेरि छ नि कमसेकम 4वटा बाक्सामा लास आइराखेको छ यार पशुपतिमा क्या।
अँ अँ हो
यो लुटेरा चाहिँ यो रहेछ भनेर यसलाई चाहिँ यहाँ किताबमा राख्ने हो क्या। यसलाई कस्तो खालको सजाय दिने यार? साँच्चीकै म भन्छु नि, यो टुडी खेलमा आएर साँच्चीकै यो आज मेरो भूमिमा आएर मैले तपाईँसँग इन्टरभ्यू दिँदैछु कि यहाँ आएर 5जना जतिको निधारमा टिका लाउनुपर्छ क्या, जसले आज मेरो दाजुभाइलाई मारेको छ क्या यिनीहरूले पीडा दिएर क्या।
अँ ओहो अँ
यिनलाई चाहिँ ल्याएर यही हो एकदम क्रूर अपराधी, यो देशलाई डुबाएर एकदम यसलाई चाहिँ यो मर्नुभन्दा यसलाई अर्को सजाय दिनु ठाउँै छैन भनेर मान्छे दुनियाँलाई यो टुडी खेलको चाहिँ वरिपरि राखेर यसको निधारमा टिका लगाइदियो भने छ नि, अब भाइ टिका लाउनु पर्छ कि तैँले पनि लुटेको सम्पत्ति भटाभट ल्याएर टुडी खेलमा राख्छस् भने चाहिँ यो त नाङ्गो चार बार दौडेर आउँछ नि त यहाँ।
अँ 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 अँ
यस्तो खालको सरकार चाहियो 84लाई, त्यसको लागि हामी तयारमा छौँ।
अँ
त्यही भएर यो देश बनाउँछु भनेर आउनु पर्यो, म बन्छु भनेर होइन।
होइन, अहिले जाँडेको जुदाइमा बाछाहरूको मिचाइ भइरहेको छ, प्रधानमन्त्री र मेयर बालेन शाहको जुन आम्ने सामने भइरहेको छ, दोहोरी चर्काचर्की भइरहेको छ, त्यसले गर्दाखेरि जनताहरूले समस्या भोगिराख्नु परेको छ, ठेकदारहरूले भोगिराख्नु परेको छ, टाइममा पैसा नपाउने विभिन्न समस्याहरू भोगिराख्नु परेको छ। किन मिल्दैन यी दुईजना भनिराख्नु भएको छ जनताहरूले?
होइन होइन, यो म अस्ति चिया खाँदै थियो हेर्नुहोस्, चिया खाँदै थियो अनि बालेनले खत्रै काम गरिरहेको छ नि त है भाइ, पुरै त्यहाँ चाहिँ रोडहरू कहीँ के अरे बिग्रेको हुनै हुँदैन, लगेर चाहिँ बनाइदिइहाल्छ होइन।
मिल्न पर्ने हो नि त काम गर्दा त। अँ अँ अँ
कहाँ कहाँ के के हरियाली परियाली गरेर तपाईँको त्यो कोरिडोरतिर हेर्नु गयो भने कस्तो युरोप युरोप जस्तो लाग्छ।
अँ
अब यसो क्षेत्रपाटीको भित्रतिर पसेको त्यो फल्चाहरू बनाएर यस्तो दामी बनाएर छ, गरेर के गर्नु दाइ, आउँदैन रे के ठेकदारले, आउँदैन के गर्नु, आउँदैन भनेर भन्यो।
अँ ए ठेकदारले आउँदैन भन्छ, खानै दिँदैन बालेनले है।
बालेनले खान दिँदैन भने होइन के, काम गरेको पैसा जस्तो दिएको रहन्छ क्या।
अँ ए
अब किन भन्दाखेरि त अस्ति त यहाँ त
ओ ठुलो भयो लफडा पछाडि ऊ त्यो बिल्डिङ हेर्नुहोस् त, त्यो बिल्डिङले गर्दाखेरि हो हो
लफडा दिएको नि हो, त्यो पनि गरौँला। प्रशासकीय अधिकृत निक्लियो नि, निक्लिसकेपछि त पैसा त त्यहाँबाट आउनुपर्ने होला नि त होइन।
हो अहिले पनि भुक्तानी भएको छैन ठेकदार।
हो, यो समस्या कहाँबाट हो भने नि,
अँ प्रशासकीय प्रमुखज्यूले अझै पनि ठेकदारहरूको भुक्तानी गरेको छैन रे।
हो यो कसले अड्काइदियो भन्दाखेरि यो एमाले र काङ्ग्रेसको सरकारले अड्काइदियो हो।
अँ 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 सहयोग मिलेको छैन, सहयोग पाएको छैन बालेन शाहले।
सिधै कुरा। कसरी सहयोग पायो त, कसरी सहयोग? बालेनलाई त यस्तोसँग निचरेर आएको छ यिनीहरूले होइन।
हिजोसम्म सुनिता पनि अलिकति साथ दिनुभएको थियो, अहिले त स्टन भन्न थालेछ। यो पछाडिको नि स्टन हो अजयजी?
त्यो अब यो स्टन त हो नि, यो सिप सिकाइरहेको छ बिचरा।
अँ अँ
अब यहाँ भोलि पर्सि यिनले चाहिँ महिनाको 20,000 30,000 कमाउने वातावरण बनिराखेको छ, अनि बालेनले यहाँ स्टन गरिदियो हेर्नुहोस् त यहाँ।
अँ ओहो
यो स्टन्ट केपी ओली र शेरबहादुरले उहिले गर्दै भए आज हामी छ नि यस्तो ठाउँमा बस्ने होइन क्या। यहाँ त यस्तो दामी यो ठाउँमा त छिर्न नै पाउँदैन थियो।
हो
तपाईँ आफ्नो पेसामा, म अजय श्रेष्ठ आफ्नो पेसामा सलल्ल युरोपियन कन्ट्री जस्तो चाहिँ हामी त्यो विकसित मुलुकमा हुन्थ्यौँ नि होइन।
अँ हो
त्यसले गर्दाखेरि यिनीहरूले त हामीलाई त्यही ठाउँमा त्यो नालीको किरामै राख्न लाग्यो क्या यिनीहरूले।
अँ
त्यसले गर्दाखेरि छ नि तपाईँहरूको पनि ठुलो गल्ती छ, महाकसम जनताको ठुलो गल्ती छ।
हो
जनताले जसरी तपाईँको चाहिँ अहिले नेता, म त 79मा त भन्दिनँ, बुझ्नुभयो, 79 पछि आएको पात्र अजय श्रेष्ठ हो।
अँ अँ हो
अजय श्रेष्ठ जन्मेको त 2034 सालमा होला नि त यार।
अँ
तर मैले भनेको नेता नआएको भएर म ब्याक भएर बसेको छ नि, भडास त टन्नै थियो नि त मसित, तल कसले सुनिदिने क्या।
अँ हो अँ
जब 79मा यहाँ बालेन र रवि लामिछानेको इन्ट्री भयो नि, ए आयो केटाहरू, ल मेरो देश बनाउने मान्छेहरू आयो, अब सहयोग गर्नुपर्छ भने अजय श्रेष्ठ पनि आयो क्या, त्यो छाती थापेर आयो क्या।
अँ अँ हो, छाती थापेर आउनुभयो। हो
अब तपाईँ लाग्छ 79 पछि 84को रिजल्ट हेर्नुहोस्, महाकसम धेरै फरक हुने रहेछ, 100% लेखेर दिन्छु।
अँ परिवर्तन हुन्छ? देशले काचुली फेर्छ साँच्चीकै?
फेर्छ हामी ल्याउँछौँ।
होइन, भोटसँग नोट सार्छन् होला यसपालि पनि जनताले।
अब म भन्दैछु 5000मा कसैले भोट बेचेर तपाईँ 5 वर्ष खाडीमा रुने होइन।
अँ
अब तपाईँको यो चेत खुल्नुपर्छ, एक दिनलाई स्वतन्त्र हुनुपर्छ तपाईँहरू।
अँ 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 होइन, तपाईँको साथ छ कि छैन यो सिप मेलामा?
कुरा बुझ्नुभयो नि? एमालेमै बस्नुहोस्।
जसरी तपाईँ पनि एउटा मोबाइल व्यापारी हुनुहुन्छ, चर्चित व्यापारी, यहाँ मोबाइल सिकाउने कि नसिकाउने तपाईँले बनाउनको लागि युवाहरूलाई सिकाउने, साथ दिने?
म मजाले सिकाउने, म मेरो टेक्निसियन ल्याएर मलाई एउटा ऊ दियोस् होइन, मलाई एउटा ठाउँ दियोस्।
अँ अँ अँ
फेरि अजय श्रेष्ठलाई यो ऊ केही नभन्नुहोस्, म फ्रीमा यहाँ मोबाइल ट्रेनिङ गराउँछु म, फ्रीमा होइन।
अँ फ्रीमै मेयर साहबलाई साथ दिने हो, देशको अगाडि कसैले बढाउँछ भने मेयर होस् अथवा प्रचण्ड होस्, केपी शर्मा ओली होस्, पोजिटिभ गर्छ भने अजय श्रेष्ठले साथ दिने।
त्यही भएर yes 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 brother yes, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, आज यो देश सघाएको पार्टीका झ्याम्टे झोले कार्यकर्ताले हो, त्यसका आफन्तले हो, हामी हो।
अँ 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 तपाईँको पनि हात अलिअलि होला है, हुनुहुन्थ्यो नि पहिला एमालेको कितामा।
त्यही भएर म भने नि, मैले जीवनमा उहाँहरूलाई बोकेर कहिले पनि म हिँडिनँ क्या होइन, किनभने मसँग ढ्वाङ छैन।
अँ अँ अँ
ढ्वाङ भएपछि त मैले तपाईँलाई भनेको छु म गर्वे एमाले, मेरो हात त अन्त त जाँदैन, मैले भोटै हाल्नुपछि त सूर्यलाई हालिदिए भने होइन त।
हो अँ
तर तपाईँको कुलदेवताले अब काम गरेन र कुलदेवता मैले घरमै थन्क्याएर म अब देश बनाउने कुलदेवतामा म आइसकेको छु भनेर म आएको हो त होइन।
अँ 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 हो
त्यसले गर्दाखेरि भोलि तपाईँको मैले बालेन शाहलाई जसरी तपाईँको आज युवाको साथ छ नि, हामी जस्तो आफैमा डिपेन्ड भएको युवा, जसले राज्यलाई कर तिरेर 8-10 जना भाइ बहिनीलाई रोजगार दिएको युवाले बालेनलाई सहयोग गर्छ क्या।
अँ हो अँ
बालेनको 1 रुपियाँ 1 कप पानी पनि खानु नपरोस्, किन केलाई खानु पर्यो, हामीसँगै छ नि त हो।
अँ नखाने देशको लागि। अँ हो
तर यहाँ चाहिँ के हुन्छ, चप्पल पड्काउने मान्छेले उहाँहरूलाई घेर्ला भन्ने हामीलाई डर, जसको पेसा छैन।
ए धमिराहरू जसरी रासोपा पनि रासोपाभित्र नि छ अरे है धमिराहरू, उरुसहरू, तिहारू।
धमिरा तिमी हो फेरि छ, होस गर, राष्ट्रपाले होस गर्नुपर्छ यो कुरा।
अँ
क्यान्डिडेट छान नछान्दाखेरि छ नि, आज कङ्ग्रेस र एमालेमा छ नि दलदलमा फसिएका छ, त्यहाँ 80% मान्छे कुइसे गनाइसकेका छ, अब 20% राम्रो छ भनिदिएको छु मैले, बुझ्नुभयो नि।
अँ हो अँ अँ हो
तर त्यो के कहाँ क्यान्डिडेट छान्न नसक्दाखेरि क्या।
अँ
र मदन कृष्ण र हरिवंश आचार्यले पनि भन्नुभएको थियो कि हाम्रो देशको यो पुरानो दलहरू छ नि यस्तो भएर गाँजिएको छ क्या, त्यो गाँठो अब फुकाउनै सक्दैन क्या।
अँ अँ अँ
त्यही भएर त्यो गाँठो फुकाउनुको सट्टा त्यसलाई
काट्नु पर्यो।
काटिदिने फालिदिने। त्यो यो 77 जिल्लामा हुनुपर्ने काम हो।
अँ
बिचरा बालेनले एउटा भ्याएर एउटा क्यापासिटीले यो गरेको मात्रै यो राजधानीको हो।
अँ
र साँच्चीकै आज बालेन किन 77 जिल्लामा चाहिन्छ, देशको प्रधानमन्त्री बालेन किन चाहिन्छ भन्दाखेरि उसको नमुना पिस भनेको यही नै हो।
अँ
र जसरी आज जिल्लामा भौगोलिक अनुसारको त्यहाँ काम हामीले दिने हो भने 77 जिल्लाको मान्छे विदेश ताक्नै पर्दैन, आफ्नै घरमा बसेर शिवमूलक काम।
अँ अँ
अझ हामीले त कृषकलाई बालेनजीकै मैले भाषालाई सपोर्ट लिएको छु कि एउटा बिल्डिङ गर्दै बनाउँदै गर्छ, लेबरलाई ऊ पर राखेर इन्जिनियरसँग हातेमालो गरेर हुन्छ।
अँ अँ हो
यो हो लेबरको कत्रो भूमिका हुन्छ त्यो बिल्डिङ उठाउनमा, उसलाई रिस्क छ त्यहाँ होइन।
हो अँ
र ऊ त्यति मेहनत गरेर पसिना गरेर त्यो गरिबको छोरा भनेर उसलाई पर राखेर इन्जिनियरसँग साँठगाँठ भइरहेको हुन्छ। तर बालेनले के भनेछ भने त्यो लेबरको छोरालाई पनि ल्याएर, त्यो लेबरलाई पनि ल्याएर छ नि इन्जिनियरसँगै राख्नुपर्छ, उहाँहरूसँगै माल मेटेरियल कति हाल्नुपर्ने के हाल्नुपर्ने यो तपाईँहरूको हुनुपर्छ, प्र्याक्टिकली नलेज दिनुपर्छ।
अँ हो हो प्र्याक्टिकल नलेज पनि दिन पर्यो। अँ
प्लम्बरलाई त्यस्तै भयो होइन। त्यसले गर्दाखेरि हाम्रो देशमा छ नि कृषकलाई क्या, कृषकलाई हामीले तल्लो दर्जामा हिँड्छौँ क्या।
हो
जहिले पनि बाबुआमाले हामीलाई चाहिँ टिका लगाइदिन्छ, टिका लगाउने बेलामा आशीर्वाद दिने बेलामा के भन्छ भने ए भाइ इन्जिनियर बन, डक्टर बन, होइन दुनियाँ बन, भोलि पर्सि फेरि त बिग्रेर चाहिँ त्यो हलो जोत्नु पर्लास् भनेको छ।
अँ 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 अँ
त्यो डक्टर र इन्जिनियर र त्यो नेता चोरहरूले खाने चाहिँ के त्यो हलो जोतेको खाने होइन।
हो
आज कृषकले मल पाइरहेको छ यो देशमा भनेको जस्तो उसको मालको मोल पाएको छ, केही पनि पाएको छ छैन।
छैन छैन छैन। अँ हो
कारण कसले? यो चोर नेताहरूले गर्दाखेरि हो कि होइन?
हो भनेपछि नेतासँग साह्रै रिस उठ्छ अजयजी तपाईँलाई।
मलाई एकदम मलाई भाउन्न छुटेर मलाई प्रेसर भएर लड्नु खोज्छु कसम से।
हुन्छ, हस् अजय सर, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय।
नमस्ते, धन्यवाद।